दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज केपी ओली र प्रचण्ड बीचको भेटपछि प्रचण्ड दिल्लीतिर उड्नु भएको छ। दर्शकवृन्द, के काममा दिल्लीतिर उड्नुभयो? चासो त स्वाभाविक रूपमा हुन्छ। दिल्लीतिर उड्नुभन्दा पहिले केपी ओलीसँग भेट गर्नु भएको छ, पक्कै पनि यो विषयमा पनि केही मन्त्रणा भएको होला। त दिल्लीमा नेपाली कम्युनिस्ट पार्टीको एकीकरणको सन्देश सभा आयोजनामा सहभागी हुनको निम्ति जाने भनेर बहाना गरिएको छ। अब यो बहानाभित्रका के छन् वास्तविकताहरू उहाँहरूले सार्वजनिक गरेपछि जानकारी होला अथवा प्रचण्डजी दिल्लीबाट फर्केर आएपछि हुने घटनाक्रमहरूबाट जानकारी हुन जाला। दर्शकवृन्द, नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गरेर प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गर्ने क्रममा जो षड्यन्त्रपूर्ण खेल खेल्नुभयो केपी ओलीले, त्यसपछि केपी ओली र प्रचण्डको बीचमा भेट संवाद भएकै थिएन। यो लामो समयको बिछोडलाई आज उहाँहरूले तोड्नु भएको छ। संवाद भयो, पहिले बुद्धि पुर्याएको भए, पहिले जनताका आवश्यकतालाई सम्बोधन गर्न जानेको भए, पहिले देशको राजनीतिलाई बुझिदिएको भए, देशको राष्ट्रिय स्वाधीनताको सवालमा यी दुई नेता चिन्तनशील बनिदिएको भए देश कहाँ पुग्थ्यो? प्रचण्ड र केपी ओलीको राजनीति कहाँ पुग्थ्यो? नेपालको कम्युनिस्ट आन्दोलन कहाँ पुग्थ्यो? नेपाली काङ्ग्रेस कहाँ पुग्थ्यो होला? अनि नयाँ राजनीतिक शक्ति उदाउनु पर्ने आवश्यकता पर्थ्यो कि पर्दैन थियो होला? यो हामी गम्भीर भएर विश्लेषण गरौँ त दर्शकवृन्द। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू कुलङ्गारहरू हुन्। यिनीहरूले आफ्नो स्वार्थमा, आफ्नो परिवारको स्वार्थमा, आफ्नो भजन मण्डलीको स्वार्थमा मात्र ध्यान पुर्याउने गर्नाले देश कहाँ पुग्यो? देश भड्खालोमा जाकी, देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चक्रव्यूहमा फसिरहेको छ। कुन बेला यो देशमा के हुने हो, सन्तासको वातावरण छ। देशलाई बर्बाद गरे, आफूहरू कमजोर भए, कमजोर मात्र होइन, झन्नै झन्नै ज्यानै गुमाएका थिए यिनीहरूले त। केपी ओली बालुवाटारबाट भाग्नुपर्ने, प्रचण्ड सेनाको सहयोगमा लुकेर बस्नुपर्ने, यो परिस्थितिको सिर्जना कसको कारणले भयो? अरू कसैलाई दोष दिएर हुन्छ र? हुँदैन नि। सरासर चलिरहेको थियो। प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले पनि सहभागी थियो, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी थियो। के नराम्रो काम गरेका थिए प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरूले? अथवा एमालेबाट प्रतिनिधित्व भएकाले केही नराम्रो काम गरेका थिए भने स्वयं केपी ओलीले सच्याउन सक्नुहुन्थ्यो। प्रचण्डको तर्फबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूले नराम्रो काम गरेका थिए भने प्रचण्डलाई खबरदारी गर्न सक्नुहुन्थ्यो। खबरदारी गर्दा पनि नटेरेको भए त्यो विषयवस्तुलाई सार्वजनिक गर्न सक्नुहुन्थ्यो। अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट कुनै कुरामा रवि लामिछानेले अटेरी गरेका भए त्यो कुरो पनि सार्वजनिक गर्न सक्नुहुन्थ्यो। तर कतै कुनै असन्तुष्टि व्यक्त नगर्दै एकाएक दही चिउरा खाने बहानामा सर्वाधिक भ्रष्टाचारमा आलोचित भएकी शेरबहादुर देउवाकी पत्नी आरजु देउवालाई चट्ट आफ्नो निवासमा निम्ता गरेर बिचौलियाहरूको षड्यन्त्रको शिकार बनिदिनु भयो केपी ओली। उहाँ शिकार बन्नु त ठिक थियो, उहाँले आफ्नो राजनीतिलाई धरापमा पार्नु ठिकै थियो, तर देशलाई बर्बादीको खाडलमा पुर्याइदिनु भयो उहाँले। त्यही केपी ओलीजीको गलत क्रियाकलापको परिणाम हो दर्शकवृन्द, यो देश आगो लागेर खरानी भयो। कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। त्यही असार 15 गतेको शेरबहादुर देउवा र आरजु देउवासँग केपी ओलीले गरेको मन्त्रणा पछि सृजित परिस्थितिको उपज हो जेनजी आन्दोलन। त्यो जेनजी आन्दोलन कसले गरायो, कहाँबाट भयो, कुन विदेशी शक्तिले यसलाई दुरुपयोग गर्यो, कुन विदेशी शक्तिले योजनाबद्ध ढङ्गले देशलाई डढेलो लगायो भन्ने खालका जो किंवदन्ती जस्ता लाग्ने चर्चाहरू गरिन्छन् ती नितान्त वाहियात चर्चाहरू हुन्। ती चर्चाहरूमा कुनै सत्यता छैन, कुनै दम छैन। केपी ओलीजीले फरक्क फर्केर त्यो दिन सम्झना गर्न सक्नुपर्छ। त्यो दिन भन्न साथ आफ्नो निवासमा शेरबहादुर देउवा र आरजु देउवालाई बोलाएर दही चिउराको बहानामा यो देशलाई गम्भीर दुर्घटनामा पुर्याउने जो गन्तव्य तय गरियो त्यो दिनलाई सम्झनुपर्छ सबभन्दा पहिले। केपी ओलीजीले कसले षड्यन्त्र गर्यो, सेनाले षड्यन्त्र गर्यो, अमेरिकाले षड्यन्त्र गर्यो, भारतले षड्यन्त्र गर्यो, कसले गर्यो, कसले गर्यो षड्यन्त्र? फ्री तिब्बत मुभमेन्टका युथहरूले षड्यन्त्र गरे। यो कसैप्रति आरोप लगाउनु भन्दा आफूले गरेको त्यो कुकर्मको विश्लेषण गरेपछि केपी ओलीजी छर्लङ्ग हुन्छ, ओहो मैले बाटो बिराएको यहाँनिर बाटो हो भन्ने कुरा उहाँले सजिलै बुझ्न सक्नुहुन्छ। सम्भवतः आज प्रचण्डसँग भएको 1 to 1 उहाँहरूको पार्टी कार्यालय च्यासलकै नजिक कुनै एकजना नेताको निवासमा छलफल भएको कुरा जानकारीमा आएको छ। दुईजना मात्रै बसेर छलफल गरेका कारणले के विषयमा छलफल भयो होला त्यो यथार्थ विवरण सार्वजनिक भएको छैन। तथापि दुईवटा कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू, एउटाले 16वटा कम्युनिस्ट पार्टीहरूलाई जोड्दैछु, जोडिसके भनेर आफ्नो प्रचार गर्दै हिँडिरहेको अवस्थामा र अर्कोले म कसैसँग कुनै पनि कम्युनिस्टहरूसँग एकताको नाममा गठबन्धन गर्ने पक्षमा छैन भनेर हुङ्कार व्यक्त गरिरहेको र आफ्नो अहङ्कार अझै पनि प्रदर्शन गरिरहेको अवस्था छ केपी ओलीजीले। यो अवस्थामा उहाँहरूको भेटको पक्कै पनि केही न केही अर्थ छ। यो अर्थपूर्ण भेट हो भन्ने मान्यता दिन सकिन्छ यसलाई। त के अर्थ हुन सक्छ त उहाँहरूको भेटको? त यसलाई अलिकति पूर्वानुमान गरिहालौँ दर्शकवृन्द, जो पूर्वानुमान विभिन्न घटनाक्रमहरूमा आधारित भएर गर्ने कुरा हुन्छ। केपी ओलीजीले चुनावी गठबन्धनको निम्ति नेपाली काङ्ग्रेसलाई रोज्नु भएको यो देखिएको कुरा हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि नेकपा एमालेसँग आगामी फागुन 21 गते घोषित प्रतिनिधि सभाको चुनावमा गठबन्धन गरेर जाने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यसै कारण नेपाली काङ्ग्रेस भित्रको अहिले देखा परिरहेको अनमेलको वातावरण अथवा पार्टी विभाजन हुने जो खतरा देखा परिरहेको छ नेपाली काङ्ग्रेसभित्र, त्यो खतराप्रति सबभन्दा बढी चिन्ता केपी ओलीले र केपी ओलीजीको निकटका राजनीतिक व्यक्तिहरूले व्यक्त गरिराख्नु भएको छ। त केपी ओलीकै निकट नेकपा एमालेका नेता हुनुहुन्छ प्रदीप गेवाली, सामाजिक सञ्जालमै सार्वजनिक गर्नुभएको छ नेपाली काङ्ग्रेस चिन्ताजनक अवस्थामा पुग्यो, यो विभाजन नभइदिए हुन्थ्यो। केपी ओलीजीले पनि दुर्घटनामा नगए हुन्थ्यो नेपाली काङ्ग्रेस भनेर शुभेच्छा व्यक्त गर्नुभएको छ। स्वाभाविक हो, यो देशको एउटा प्रजातान्त्रिक आन्दोलनबाट विकसित भएको राजनीतिक शक्ति त्यो सुदृढ हुने, जनपक्षीय गन्तव्य पछ्याउने, राष्ट्रिय स्वाधीनताको गन्तव्य यदि नेपाली काङ्ग्रेसले पछ्याउने हो भने त्यो पार्टीलाई कसैले कमजोर बनाउन सक्ने कुरा पनि हुँदैन। कसैले कमजोर नभए हुन्थ्यो भनेर कसैले शुभेच्छा गर्दैमा त्यो कमजोर नहुने कुरा पनि हुँदैन। विभाजन नभए हुन्थ्यो भन्दैमा विभाजन नहुने कुरा पनि हुँदैन। यदि नेपाली काङ्ग्रेसको नेतृत्व पटक पटक सत्तामा पुगेको बेला देश र जनतालाई केन्द्रमा राखेर शासकीय भूमिकामा प्रस्तुत हुँदै आइदिएको भए आजको अवस्थामा नेपाली काङ्ग्रेस पुग्थ्यो र? पुराना नेताहरू नेपाली काङ्ग्रेसका, चाहे गणेश मान्जी भनौँ, चाहे कृष्णप्रसाद भट्टराईजी भनौँ, चाहे गिरिजा प्रसाद कोइरालाजी, सुशील कोइरालाजी, गणेश मान्जी बाहेक मैले नाम लिएकाहरू सबै नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारीमा काम गर्नुभयो। उहाँहरूले यदि राम्रो जग बसाली दिएको भए देशमा त्यही जगमा उभिने थिए शेरबहादुर देउवा पनि। शेरबहादुर देउवा त्यसपछि प्रधानमन्त्री बन्नुभयो। 5 पटक उहाँले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दा देशलाई कहाँको कहाँ पुर्याइदिनु भयो उहाँले। देशको शैक्षिक अवस्था कहाँ पुग्यो, स्वास्थ्य अवस्था कहाँ पुग्यो, रोजगारी अवस्था कहाँ पुग्यो, उद्योगहरू कहाँ पुगे, कृषि उत्पादनको अवस्था कहाँ पुग्यो, भ्रष्टाचारले कस्तो गन्तव्य लियो, यी सबै गतिविधिहरूतर्फ यदि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले समीक्षा गर्ने हो भने आफ्नै कुकर्महरूको इतिहास, वर्तमान अवस्थाको विकृतिलाई ठान्नुपर्ने अवस्था हुन्छ दर्शकवृन्द। तर त्यस्तो खालको विश्लेषण उहाँहरूबाट हुँदैन। सुनेकै कुरा हो, जेनजी आन्दोलनका दौरानमा शेरबहादुर देउवाजीका 3वटा कोठामा नोटका बन्डलहरू जले, भूमिगत ट्याङ्कीमा नोटका बिटा देखिए। यी सबै गतिविधिहरूलाई एआई सृजित भनेर शेरबहादुर देउवाजीले बोलिदिनु भयो। चस्मदित गवाहहरू छन्, आफ्नो आँखाले प्रत्यक्ष रूपमा देखेका मानिसहरूले खुलासा गरिरहेका छन्। शेरबहादुर देउवाजीका 3वटा कोठामा नोट जले, त त्यसलाई समेत ढाकछोप गर्न खोज्नु भएको छ भने उहाँले कति अझ पनि कुकर्महरू गर्ने तयारी गरिराख्नु भएको होला। यस्ता कुकर्महरू गरिरहने पार्टी सङ्गठित बनोस्, एकजुट बनोस्, विभाजित बनोस्, कुनै अर्थ हुँदैन दर्शकवृन्द। जति सङ्गठित बने पनि जनताको आकर्षण यस्तो पार्टीमा हुन सक्दैन। पार्टीको नेतृत्व पंक्ति त निष्कलङ्कित छवि बनाएर अगाडि बढ्नु पर्यो, अरूको निम्ति मार्गदर्शक बन्न सक्नु पर्यो, प्रजातान्त्रिक आचरणलाई सम्बोधन गर्नु पर्यो। के थिए बीपी कोइरालाका सपना, के मार्गनिर्देश गर्नुभएको थियो बीपी कोइरालाले, त्यसलाई पछ्याउन सकिएको छ नेपाली काङ्ग्रेसका नेताहरूको तर्फबाट? थोरै मात्र पनि बीपी कोइरालाले परिकल्पना गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यति तीनटा नाराको राजनीतिक व्याख्या गरून् त नेपाली काङ्ग्रेसका नेताहरूले। राष्ट्रियता भनेको के हो, प्रजातन्त्र भनेको के हो, समाजवाद भनेको के हो, यी तीनवटा विषय जो बीपी कोइरालाले नेपाली काङ्ग्रेसको गन्तव्य भनेर मार्गनिर्देश गर्नुभएको थियो, यति विषयमा ध्यान पुर्याउने र बीपी कोइरालाले नेपाली काङ्ग्रेसको सशस्त्र आन्दोलनकै रूपमा जो नारा दिनुभएको थियो, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, यो नारालाई आत्मसात गर्दै सत्तामा पुगेको बेलामा यही नारालाई कार्यान्वयन गर्नेतर्फ गइदिएको भए नेपाली जनता घरबारविहीन हुन्थे, नेपाली किसानहरू जग्गा विहीन हुन्थे, हुँदैनथे नि त। किसानहरूको स्वामित्वमा जग्गा जमिन हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। अझ सबै राजनीतिक दलहरूलाई प्रतिबन्धित गरेर पूर्व राजा महेन्द्रले 2017 सालमा निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नुभयो। नेपाली काङ्ग्रेसकै त्यही नारालाई आत्मसात गर्दै क्रान्तिकारी भूमि सुधारको कार्यक्रम देशमा लागू गर्नुभयो। त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले नेपाली काङ्ग्रेसका संस्थापक नेता, जो नेपाली काङ्ग्रेसले जननेता बीपी कोइराला भन्ने गर्नुहुन्छ, उहाँले मार्गनिर्देश गरेको जग्गा कसको जोत्नेको घर कसको पोत्नेको भन्ने नारामा जग्गा कसको जोत्नेको भन्ने कुरालाई त राजा महेन्द्रले स्थापित गर्नुभयो नि त। मोहियानी हक लागू गरिदिनु भयो। अनि ठुला ठुला जमिनदारहरूका जग्गा राज्यको नाममा कब्जा गरेर भूमिहीन किसानहरूलाई वितरण गरिदिनु भयो। त्यसमा नेपाली काङ्ग्रेस खुसी हुनुपर्ने थियो, तर दलीय स्वतन्त्रता बिना नेपाली काङ्ग्रेसलाई सन्तुष्टि भएन। त्यो दलीय स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेसको अनवरत आन्दोलनले गर्दा राजतन्त्रात्मक शासन पद्धतिले कुनै पनि आफ्नो गन्तव्यलाई अगाडि बढाउन सक्ने अवस्था भएन। अन्तत 21 सालमा लागू गरिएको क्रान्तिकारी भूमि सुधारको कार्यक्रमलाई पूर्णता दिन नपाउँदै राजा महेन्द्रले 2028 सालमा ज्यान गुमाए। राजा महेन्द्रले यो बीचमा गरेका कामहरूलाई हामी सम्झना गरौँ। यो बीचमा स्थापना गरेका उद्योग कल कारखानाहरू हामी सम्झना गरौँ। आज कहाँ गए ती उद्योग कल कारखानाहरू? जनकपुर चुरोट कारखाना किन डुब्यो? अनि भारतीय स्वामित्वको सूर्य नेपाल किन चकाचक भइरहेको छ? यसको लेखाजोखा गरौँ हामी। जनकपुर चुरोट कारखानालाई कसले डुबायो? पञ्चायत व्यवस्थाले डुबायो कि यी राजनीतिक दलका नेताहरूले डुबाए? अरू विभिन्न उद्योगहरू छन्, धेरै उद्योगहरूको नाम लिन सकिन्छ दर्शकवृन्द। ती उद्योगहरू कसले डुबायो? इतिहास लेख्नेले राम्रैसँग लेख्ला कि नेपाली काङ्ग्रेसको राजनीतिक नेतृत्वले सत्ताको बागडोर सम्हालेको बेलामा देशका सबै उद्योगहरू तथाकथित निजीकरणको नाममा कौडीको मूल्यमा बिक्री गर्ने काम भए र देशलाई उद्योगविहीन बनाइयो र नेपाली युवाहरूलाई बेरोजगार बनाइयो, जसको परिणाम आज हामीले भोगिरहेका छौँ। लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू विदेशी भूमिमा काम गर्न जानुपर्ने बाध्यता स्थापित छ, हामीले देखिरहेका छौँ। अहिले विश्व राजनीतिमा जुन तरङ्ग देखा परिरहेको छ, यो तरङ्गले हामीलाई पनि व्यापक रूपमा तरङ्गित गर्नु स्वाभाविक हो दर्शकवृन्द। यो तरङ्गका बीच भर्खरै मात्र मैले भेनेजुएलाको उदाहरण दिन सक्छु। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले त्यो देशमै सैन्य आक्रमण गरेर उनलाई आफ्नै देशबाट गिरफ्तार गरेर अमेरिकामा लगेर मुद्दा लगाएको छ। यो कति स्वाभाविक राजनीतिक परिणाम हो? कहाँ जाँदैछ संसार? यो गतिविधिका बीच नेपालका राजनीतिक दलका नेताहरू सचेत बन्नुपर्ने होइन? अहिले निकोलस मादुरो अमेरिकाको सैन्य कब्जामा हुनुहुन्छ। उहाँलाई विभिन्न खालका लागु औषध लगायतका मुद्दाहरू अमेरिकी प्रशासनले लगाउँदैछ। त्यो एउटा पाटो हो। तर हाम्रो देश नेपालमा अमेरिकी सैन्य विमान आएर अमेरिकी सेनाले हाम्रो देशका शासकहरूलाई पक्राउ गरेर अमेरिका लगेर मुद्दा चलाउँदाखेरि हामीमा कस्तो खालको भावना विकसित होला, त्यो सम्झना गरौँ र भेनेजुएलाका जनताको के भावना विकसित भइरहेको होला। निकोलस मादुरोको गिरफ्तारी यदि गर्नु नै थियो भने संयुक्त राष्ट्रसङ्घ मार्फत जान सकिन्थ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो स्वाभाविक बाटो र अन्तर्राष्ट्रिय मान्यता प्राप्त संयुक्त राष्ट्रसङ्घलाई उछिनेर जस्तो ज्यादतीपूर्ण गतिविधि गर्नुभयो, यो गतिविधिले विश्वलाई तरङ्गित बनाएको छ दर्शकवृन्द। विश्व राजनीतिबाट विश्व तरङ्गित हुने हो। हाम्रो देश स्वाभाविक रूपमा तरङ्गित हुन्छ विश्व तरङ्गित हुँदाखेरि। निकोलस मादुरोको गिरफ्तारी र भेनेजुएलामा अमेरिकी सेनाको आक्रमणको निन्दा अमेरिकी वामपन्थी सिनेटर हुनुहुन्छ बर्नी स्यान्डर्स, उहाँले भिडियो सन्देशै सार्वजनिक गर्नुभएको छ दर्शकवृन्द। उहाँले डोनाल्ड ट्रम्प प्रशासनले भेनेजुएलामाथि गरेको आक्रमण सर्वाधिक निन्दनीय आक्रमण हो, यसले नराम्रो परिणाम अमेरिकीलाई पनि भोग्नुपर्ने परिस्थितिमा पुर्याउन सक्छ। एकजना डोनाल्ड ट्रम्पको सनकले गर्दा समग्र अमेरिकी जनताले यसको परिणाम भोग्नुपर्ने, यसको सामना गर्नुपर्ने अवस्था आउन सक्छ भनेर ती सिनेटरले आफ्नो भिडियो सन्देश मार्फत मन्तव्य सार्वजनिक गर्नुभएको छ। त नेपाल विश्व राजनीतिक घटनाक्रमहरूलाई नियालेर पनि यी विषयहरूबाट गम्भीर बन्न जरुरी हो। त्यो गम्भीरता प्रकट नेपालका राजनीतिक दलका नेताहरूले गर्नुपर्ने हो। शक्ति राष्ट्रहरूसँग नेपालले लड्न सक्दैन, यसमा कुनै विवादै छैन। शक्ति राष्ट्रहरूसँग लड्ने भन्दा पनि राष्ट्रिय स्वाधीनताको सवालमा नेपालले कसरी आफूलाई उभ्याउने, यो महत्त्वपूर्ण पक्ष हो। नेपालको विकास र नेपाली जनताको जीवन स्तर माथि उठाउने प्रयास, यति दुईवटा प्रयासमा नेपालका राजनीतिक दलका नेताहरूले ध्यान पुर्याउने हो भने कुनै पनि राजनीतिक पार्टीका नेताहरू जनताका बीचमा अलोकप्रिय बन्ने प्रश्नै आउँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र यी तीनवटै पार्टीसँग नेपाली जनताले भरोसा त गरेकै हुन् नि, विश्वास गरेकै हुन् नि, जिम्मेवारी सुम्पेकै हुन् नि, अधिकार सम्पन्न बनाएकै हुन् नि। दुई तिहाई बहुमतका सरकारका अभ्यास पनि भए, सामान्य बहुमतका सरकारका अभ्यास पनि भए, गठबन्धन सरकारका अभ्यास पनि भए। यही संसदीय पद्धति अन्तर्गतका यी तीन किसिमका सरकारका अभ्यासहरू हामीले गर्यौं, तर कुनै पनि सरकारले सफलतापूर्वक जनताको जीवनस्तर उठाउने पक्षमा कुनै पहल लिएको देखिएन र राष्ट्रिय स्वाधीनताको सवालमा जिम्मेवारीपूर्ण ढंगले काम गरेको पनि देखिएन। यिनै तीनवटा राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम नयाँ व्यक्ति र नयाँ शक्तिको रूपमा नेपालको राजनीतिमा उदय भए। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय त्यसैको परिणाम हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढंगले लोकप्रियता हासिल गर्दै गइरहेको छ, जसरी त्यस पार्टीमा प्रवेशको जनलहर विकास भइरहेको छ, घर घरमा घन्टी बजाइरहेका छन् जनताले, गाउँ गाउँमा प्रचारको लहर पनि सिर्जना भइरहेको छ, त्यसबाट तरङ्गित भएर त्यसलाई पराजित गर्नको निम्ति हामी गठबन्धन बनाउनु पर्छ भन्ने सोचका आधारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र बीचमा नयाँ गठबन्धन बन्न सक्छ, बनाउने प्रयास भइरहेको छ। यी तिनै पार्टीका नेताहरू अब हामी जोडिएर नजाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्छ। यो त्रास उहाँहरू बीचमा देखा परिरहेको छ। उहाँहरूलाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्यो भने के फरक पर्ने हो? राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षसम्म शासन गर्न पायो र त्यो पार्टी पनि पुरानै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै कार्यशैलीलाई पछ्याएर देशलाई बर्बादीको खाडलतर्फ भास्ने काम गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा पनि त जनता लाग्लान् के र? यो त हामीले सोच्न सक्छौँ नि। तपाईँहरू 30-35 वर्ष बिताउनु भयो, देशलाई बर्बाद गराउनु भयो 30-35 वर्षसम्म, त जनताले सहेर बसेका छन् नि त, देखेका छन् नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पनि त सहेरै बसेको थियो, तपाईँहरूलाई नेता मानेकै थियो। तपाईँहरूले जे गर्नुहुन्छ त्यसमा स्वस्थ आलोचना गरे होला रवि लामिछानेले, त्यो बाहेक अरू कुनै तपाईँहरूलाई चुनौती दिने व्यवहार त गरेको थिएन। त अहिलेको परिस्थितिमा रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी विजय उन्मुख हुन्छ, ऊ विजय भइहाल्छ, सत्तामा पुगिहाल्छ, सरकार सञ्चालन गर्ने हैसियतमा त्यो पार्टी पुगिहाल्छ भने गर्न दिउँ न, के फरक पर्छ? अनुभवी पाका काङ्ग्रेस, एमाले र माओवादी भनौँ अथवा अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक र सहसंयोजक प्रचण्ड र माधव नेपालहरू, तपाईँहरूले बीजारोपण गरेको विकृति, विसङ्गति र व्यथितिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अन्त्य गर्न कसरत गर्छ भने गर्न दिनुहोस् 5 वर्षसम्म। त्यसमा सहयोगीको भूमिकामा सहजीकरण गर्ने तरिकाले अभिभावकीय भूमिकाका साथ आफूहरूलाई प्रस्तुत गर्न पनि त सक्नुपर्छ। युवाहरूको जमात छ, युवाहरू जोडिएर सङ्गठित रूपमा आउँदैछन्। हो, राष्ट्रघातजन्य क्रियाकलापहरू नगरून्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबावमा परेर पुराना राजनीतिक दलका नेताहरूले गर्नु पर्यो। चाहे एमसीसी सम्झौताका कुरा गरौँ, चाहे नागरिकता विधेयकका पटक पटकका लम्पसारवादी प्रवृत्तिहरूका कुरा गरौँ, चाहे नदी सम्झौताका नाटक मञ्चनहरू गरेर भारतीय सत्ता स्वार्थमा लम्पसार परेका घटनाहरू भनौँ, यी घटनाहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्व के राम्रो काम गरेका छन् यी तीनवटा पार्टीका नेताहरूले? तीनवटा पार्टीका नेताहरूले आफै समीक्षा गर्नुहोस् न। तपाईँहरूले आफ्ना कामहरूको समीक्षा गर्नुहोस्। के तपाईँहरूले राम्रो काम गर्नुभएको छ आफूहरूले सत्ताको बागडोर सम्हाल्दाखेरि? तपाईँहरूले गरेका गल्तीहरूलाई दोहोर्याउने काम नयाँ राजनीतिक शक्तिहरूले गर्ने छैनन्, यो दावाका साथ भन्न सकिन्छ, पक्कै गर्ने छैनन्। जहाँसम्म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न आरोप प्रत्यारोपहरू लगाउने गरिएको छ, ती आरोप प्रत्यारोप लगाउने क्रममा पनि कमसेकम पुराना राजनीतिक दलका नेताहरूले संसदबाट एमसीसी सम्झौता पारित गरेका छन्, तमाम नागरिकता सम्बन्धी विधेयकहरू पारित गरेका छन्, नदी सम्झौता गरेका छन्। ती पारित गरिएका सम्झौताहरू सबै विषयलाई रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट एक एकको धज्जी उडाएका छन्। एमसीसी सम्झौताको बारेमा पनि यो नेपालको हितमा मात्र सोचेर अमेरिकाले ल्याएको होइन, यो अमेरिकाको विशेष स्वार्थ हुन सक्छ, त्यसकारण हामीले संसदबाटै पारित गर्नुपर्ने आवश्यकता छैन भनेर रवि लामिछानेले बोलेका थिए त। त्यो भिडियो त अहिले पनि छ। त्यही किसिमबाट नागरिकता विधेयकको सवालमा पनि रवि लामिछानेले खबरदारी गरेकै हुन्। नदी सम्झौताहरू बारेमा पनि रवि लामिछानेले पटक पटक खबरदारी गरेका हुन् सञ्चारकर्मीको भूमिकाबाट। सुन्यौं हाम्रो देशका राजनीतिक पार्टीका नेताहरू कसैले सुन्नुभयो? कसैले पनि सुन्नु भएन। राजनीतिक अहंकारले उन्मत्त भएका नेताहरूले अरूको गुनासो, अरूको सुझाव।
शून्य त दिमागमै केही पनि भएन। भ्रष्टाचार विरुद्धको कारवाही गर्ने भनेर प्रत्येक चुनावमा घोषणा पत्र जो सार्वजनिक गरिन्छ त्यो घोषणा पत्रमा प्रतिबद्धता व्यक्त भएको हुन्छ। हामी अब विजयी भएर गयौँ भने, हाम्रो नेतृत्वको सरकार बन्यो भने भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्नेछौँ, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याउनेछौँ। दर्शकवृन्द, यस्तो घोषणा पत्र नेपाली काङ्ग्रेसको पनि पढ्न सकियो, नेकपा एमालेको पनि पढ्न सकियो, तत्कालीन नेकपा माओवादी केन्द्रको पनि पढ्न सकियो। यसपटक त झन् बृहत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, अझ क्रान्तिकारी घोषणा पत्र पढ्न पाइएला पक्कै पनि। नेकपा एमाले कस्ता घोषणा पत्र बनाउने हो, घोषणा पत्रमा मात्र पढ्न पाउने अवस्थाबाट नेपाली जनताले उन्मुक्ति पाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी उदाउनै पर्ने अवस्था भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले धक्का दिएरै तपाईहरुलाई लखेट्नु पर्ने अवस्था आयो, जसको कारणबाट राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो। 21वटा सिटले संसदलाई जसरी हल्लाइदिएको थियो, जसरी भ्रष्टहरूलाई थर्कमान बनाएको थियो, 21वटा सिटले मात्र गरेको थियो नि त। त्यो तहल्का मचाउने काममा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई त बुझिएकै हो त। पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले त्यही तरङ्गबाट रवि लामिछानेका विरुद्धमा षड्यन्त्र गरिएको होइन र, उसका विरुद्धमा नक्कली मुद्दा लगाइएको होइन र? अहिलेको परिस्थितिमा त्यही नक्कली मुद्दाको परिणाम हो जेनजी आन्दोलन। नक्कली मुद्दा लगाइएपछि रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरमा उभिएर बोलेको शब्दहरू सम्झना गरौँ त। केपी ओलीको नेतृत्वको सरकार रहेसम्म, केपी ओलीको अन्त्य सरकारको नेतृत्वबाट नभएसम्म नेपाली जनताले सुख पाउँदैनन्। त्यसकारण केपी ओली नेतृत्वको सरकारलाई हटाउनको निम्ति देशव्यापी रूपमा आन्दोलन गर्नुहोस्, आँधी बेहरी सिर्जना गर्नुहोस् भनेर रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरमा बयान गर्न उपस्थित हुँदै गर्दा भवनभित्र प्रवेश नगर्दै प्रहरीको घेराबन्दीका बीचमा बोल्नुभएको। जे बोल्नुभयो अदालत परिसरमा बोल्या हुनाले त्यो बेलाका प्रहरी प्रमुख पनि कारबाहीमा परे। त्यो बेलाका जिल्ला अदालत कास्कीका 1 नम्बर न्यायाधीशले यता प्रधान न्यायाधीशबाट हप्काई पनि मागे। त्यो घटनामा अदालत परिसरभित्र किन बोल्न दिएको त्यसरी भनेर खप्की पनि खाए न्यायाधीशले। यी घटनाहरू आउँछन्, सार्वजनिक हुँदै जान्छन् दर्शकवृन्द। तर रवि लामिछानेले जे बोलेका थिए त्यो जेनजी आन्दोलनले आफ्नो एजेन्डा बनायो। ठ्याक्कै जेनजी आन्दोलनको एजेन्डा सम्झौँ। त्यसपछि ती मारिएका 78 जना युवाहरूका सपना के थिए होला, उनीहरूका कल्पना के थिए होला, उनीहरूका चाहना के थिए होला, उनीहरू कुन निर्भयका साथ लोकतान्त्रिक शासन व्यवस्थामा प्रदर्शनमा उत्रिएका थिए होला। एउटा राम्रो कामको निम्ति प्रदर्शन गरेका थिए नि त उनीहरूले त, भ्रष्टाचारको विरुद्ध कारवाही गराउने माग गर्दै। तर के गरियो त? ती युवाहरूलाई ग्राम ग्राम सडकमा ढाल्ने काम गरियो। यही हो त कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने काम। आज भेनेजुएलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको कामको हामी निन्दा गर्छौँ, आलोचना गर्छौँ, तर हाम्रै देशभित्रका शासकहरूले गरेका कामहरू हामीले भोगिरहेका छौँ। उनै साम्राज्यवादी शासकहरूद्वारा संरक्षित यी नेपालका सामन्तवादी हुन्। नेपालका जति पनि शासकहरू बनेर आए अहिलेसम्म, यिनीहरूले हिजो राजालाई भन्ने गर्थे, आज त्यो राजालाई आरोपित गर्ने जति पनि शब्दहरू थिए साम्राज्यवादी र विस्तारवादीहरूद्वारा संरक्षित देशीय सामन्तवादका नाइके हाम्रा देशका राजनीतिक पार्टीका नेताहरू छन् कि छैनन् दर्शकवृन्द? अबको गन्तव्य के राजनीतिक दलका नेताहरूको? ओलीजी र प्रचण्ड जोडिए पनि अथवा काङ्ग्रेस सहितका शेरबहादुर देउवाजीहरू जोडिएर गठबन्धनमा गए पनि तपाईहरूले जितेपछि गर्ने के हो? पुरानै गतिविधि दोहोर्याउने हो तपाईहरूले। त्यसका नयाँ गतिविधि गर्नको निम्ति जो प्रतिबद्धता व्यक्त गरिरहेछ उसलाई विजय हुने बाटोमा अवरोध नगर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।